पृथ्वीमा चाहिँ त्यही 1 केजीलाई चाहिँ 10 न्युटन भन्छौँ भने चन्द्रमामा चाहिँ 1.6 न्युटन हुन्छ। अथवा पृथ्वीमा बढी हुन्छ र चन्द्रमामा चाहिँ कम हुन्छ। किन? पृथ्वीको मास अथवा भोल्युम चाहिँ बढी हुन्छ, चन्द्रमाको कम छ पृथ्वीको तुलनामा, त्यही भएर त्यो घटेको। अरू आवश्यक छैन। सोध्यो भने कि त चन्द्रमा कि त पृथ्वी, यति भए पुग्छ। तपाईँलाई यो वेटको बारेमा चाहिँ अलिकति लेख भनेर कसैले चाहिँ त्यो लोकसेवामा सोधिदियो भने चाहिँ तपाईँले यो भन्नु, अथवा कसैले सोधिहाल्यो भने के रहेछ वेट, वेट भनेको के रहेछ भनेर सोधिहाल्यो भने तपाईँले चाहिँ ट्याक्कै यसरी एन्सर दिन सक्नुपर्छ। एउटा क्वेसनबाट हामी प्र्याक्टिस गरौँ, तपाईँलाई वेटको बारेमा कन्फर्म हुन्छ। त्यसपछि वेटको बारेमा जे सोधे पनि तपाईँले मजाले चाहिँ लेख्न सक्नुहुन्छ सब्जेक्टिभमा। अब्जेक्टिभमा सोध्यो भने त झन् के छ र, कन्सेप्ट छ भने टिक लाउनलाई त कुनै ठुलो कुरा छैन। अब हेरौँ, एउटा वस्तुको पिण्ड 500 केजी छ भने उक्त वस्तुको तौल अथवा तौललाई हामी के भन्छौँ, वजन कति हुन्छ है। यस्तो क्वेसन 5 मार्क्सको त सोध्दैन होइन, तपाईँले सोधिहाल्यो भने चाहिँ 2 मार्क्सको सोध्छ, नत्र भने सोध्दैन। तर कन्सेप्टको लागि बुझ्नु पऱ्यो, थ्योरीलाई सपोर्ट हुन्छ। थ्योरीमा पनि सोध्यो भने 1 मार्क्सदेखि 2 मार्क्स, त्योभन्दा बढी सोध्दैन यो टपिकबाट। सोधेन भने ठिकै छ होइन, अरू अरू टपिकबाट सोधिहाल्छ। यदि सोधिहाल्यो भने तपाईँले लेख्ने कुराहरू छँदैछ होइन त। ल सोल्युसन।